प्रिय मित्रहरू, जय मसीह। बाइबलमा 10 कन्याको उखान छ। हुन त यो इजरायल राष्ट्रको प्रतीक हो, तस्बिर हो, तर यसले तपाईँ र मेरो आत्मिकी जीवनमा के अर्थ राख्छ, तपाईँ र मलाई के भन्न चाहन्छ, यदि बुझ्न चाहनुहुन्छ भने तपाईले हाम्रो कार्यक्रमलाई निरन्तर पछ्याउनुहोस्। सम्पूर्ण मित्रहरूलाई हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा हार्दिक स्वागत साथै ख्रिस्टीय अभिवादन। आज हामी मत्ती रचित सुसमाचार 25 अध्यायदेखि परमेश्वरको पवित्र वचन अध्ययन गर्नेछौँ, जसले हामीलाई आरम्भमा नै आत्मा परीक्षण गर्ने चुनौती दिँदछ। 5 बुद्धिमती अनि 5 निर्बुद्धि कन्याहरूको दृष्टान्त इस्राएल राष्ट्रको तस्बिरको संकेत हुँदाहुँदै पनि यसले हाम्रो व्यक्तिगत आत्मिक जीवन सम्बन्धी पनि ठूलो शिक्षा दिन्छ। सो के भनेदेखि दुलहा आफ्ना दुलहीसँग आउँदाखेरि संसारमा दुई किसिमका मानिसहरू हुनेछन्। ती दुवै दुलहालाई भेट्न निस्केका हुन्छन्, तर दुलहा ढिलो गरी आउँदाखेरि दुवै झुन्डका कन्याहरू निदाउँछन् अनि आधा रातमा दुवै झुन्डका कन्याहरू निदाउँछन् अनि आधा रातमा उनीहरू दुलहा आउँदाखेरि बुद्धिमती कन्याहरू बत्ती बालेर भित्र पस्छन्, किनकि उनीहरूले बत्तीसँग अतिरिक्त तेल पनि बोकेका हुन्छन्। तर निर्बुद्धि कन्याहरूले अतिरिक्त तेल बोकेका हुँदैनन्। यसर्थ तेल नहुनाले उनीहरूको बत्ती निप्छ। यसर्थ विवाहको भोजमा पस्न पाउँदैनन्। यो घटना महाक्लेशको अन्तमा ख्रिस्ट आफ्नो दुलही अर्थात् मण्डलीको साथमा पृथ्वीमा आउँदा घट्ने घटनाको पूर्व सूचना हो। तर यो आज पनि सत्य छ। यदि प्रभु मण्डलीलाई लिनलाई बादलमा आउनुहुँदाखेरि हामीसँग पवित्र आत्मा हुनुहुन्न भने हामी ख्रिस्टसँग जान असम्भव छ। यसर्थ हामी आत्मा परीक्षण गरौँ कि के हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हाम्रा सोच विचार र कर्महरू पवित्र छ। आउनुहोस् प्रभुको सेवकलाई सुनौ।
मित्र, आज हामी परमेश्वरको वचन अध्ययन मत्ती 25 अध्यायबाट देख्न गइरहेका छौँ। यस अध्यायले चेलाहरूको यो प्रश्नको उत्तरको बृहत गर्दछ, तपाईको आगमनको चिन्ह के हुनेछ? यहाँ 10 कन्याहरूको दृष्टान्त छ जुनले इस्राएलको सत्य विश्वासको जाँच गर्छ, अनि तोडाको दृष्टान्त छ जुनले उहाँको सेवकहरूको विश्वास योग्यताको जाँच गर्दछ। त्यसपछि यहाँ छ अन्य जाति राष्ट्रको इन्साफको दिन, जुनले राज्यमा भर्ना वा प्रवेशको तिनीहरूको अधिकारको जाँच गर्दछ। यस अध्यायले ख्रिस्टको आगमनको महत्वको देखाउँछ ती विश्वासी व्यक्तिहरूको लागि जो पृथ्वीमा त्यसबेला हुनेछन्। मित्र, यहाँ उल्लेख भएका 10 कन्या चर्चको तस्बिर होइन। त्यहाँ धेरै मानिसहरू छन् जो बिना पृष्ठभूमि अनि अध्ययन नगरी सिकाउँछन् कि 10 कन्याहरू चाहिँ चर्च हो वा विश्वासीहरूको तस्बिर हो, तर यो कति पनि सत्य होइन। यहाँ उल्लेखित 10 कन्याले चाहिँ इस्राएल राष्ट्रको संकेत गर्दछ। मेरो मित्र, हामीले प्रभु स्वयंलाई यो चेलाहरूको प्रश्नको उत्तर दिन अनुमति दिनुपर्छ। ती व्यक्ति जो उहाँका चेलाहरू थिए, तिनीहरूले उहाँलाई प्रश्न सोधेका थिए। यदि हामी यो विचार गर्ने कोसिस गर्छौँ कि उहाँले हामीसँग केही अर्कै विषयको कुराको बारेमा बात गरिरहनु भएको छ, तब हामी उहाँको कुरालाई हस्तक्षेप गरिरहेका छौँ। आउनुहोस्, खालि हामी उहाँको कुरालाई सुनौँ र वास्तविकता थाहा पाऊँ। यद्यपि उहाँ कोहीसँग बात गरिरहनु भए तापनि हामीले यस सुन्दर दृष्टान्तको लागू हाम्रा आफ्नै जीवनमा पनि बनाउन सक्छौँ। त सर्वप्रथम हामी 10 कन्याहरूको दृष्टान्त वा उखान देख्नेछौँ। 25 अध्यायको 1 पद पढ्दै अगाडि बढौँ। यहाँ यस प्रकार लेखिएको छ, तब स्वर्गीयको राज्य 10 कन्याहरू जस्तो हो जो आफ्नो आफ्नो बत्ती लिएर दुल्हालाई भेट्न निस्के। नयाँ नियम समय अवधिमा इसरायलमा भएको प्रथा वा संस्कारहरू राम्ररी बुझ्नलाई पेसित्ता नामक सिरियक बाइबल भर्सन हेर्दा राम्रो हुन्छ। हुन त यो सधैँ पढ्नलाई सिफारिस गर्ने बाइबल होइन, तापनि यसले त्यस दिनका संस्कारहरूमा विशेष कुराहरू टिपोट गरेको छ। यो पेसित्ता अनुवादले 25 अध्याय मत्ती 25 अध्यायको 1 पदको यसरी अनुवाद गरेको छ, कन्याहरू दुल्हा र दुलहीलाई भेट्न गए, जुनको अर्थ हो दुल्हा चाहिँ विवाहबाट विवाह भोज आइरहेका थिए। अनि यो मेरो बुझाइ यो छ कि यद्यपि चर्च र ख्रिस्टको विवाह स्वर्गीयमा भए तापनि विवाह भोज चाहिँ यस पृथ्वीमा हुनेछ। लुकाको सुसमाचारमा एक अनुच्छेदले यसको साबित गर्दछ। जब हाम्रा प्रभुले चेतावनीहरू र दृष्टान्तहरू दिनुहुँदा उहाँले भन्नुभयो, लुका 12 अध्यायको 35 र 36 पदमा, तिमीहरूका कम्मर कसिएका र बत्ती बलिरहेका हुन्, औ तिमीहरू त्यो मानिस जस्तै हौ जसले आफ्ना मालिक विवाहको भोजबाट फर्किआएर घचघच्याउँदा तिनका निम्ति झट्टै ढोका खोलिन्छ। हेर्नुहोस् त, विवाहले स्थान लिइसकेको थियो र दुलही तिनको साथमा छिन्। यो स्पष्ट छ कि यदि तिनी विवाहबाट आइरहेका छन् भने दुलही तिनीसँग छन्। कोही पुरुष व्यक्ति पनि सुहाग रात मनाउन एक्लै जाँदैन। यदि तिनी त्यसै गरे भने त्यो सुहाग रात थिएन। यसरी यो 10 कन्याको दृष्टान्तमा ख्रिस्ट दुल्हाको रूपमा संकेत गरिएको छ र आफैसँग दुलही ल्याइरहनु भएको छ र तल पृथ्वीमा विश्वासीहरू भने उहाँको आगमनको बाटो हेरिरहेका छन्। जब पृथ्वीमा भयानक महाक्लेशको समय चलिरहेको हुन्छ, ख्रिस्ट आफ्ना दुलही चर्चसँग वा मण्डली कलिसियासँग स्वर्गीयमा हुनुहुनेछ। त्यसपछि 7 वर्ष क्लेशकाल अवधिको अन्तमा उहाँ आफ्ना चर्चसँग फर्केर यहाँ पृथ्वीमा आउनुहुनेछ। यो अहिले पृथ्वीमा हुने व्यक्तिहरूको भागबाट उहाँको आगमन प्रति मनोवृत्ति हो। पद 2 देखि 4 मा भनिएको छ, तीमध्ये 5 निर्बुद्धि र 5 चाहिँ बुद्धिमती थिए, किनकि निर्बुद्धिहरूले बत्ती लिएर आफूसित तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्तीसित भाँडाहरूमा तेल लगे। तेलले चाहिँ पवित्र आत्माको संकेत गर्दछ। त्यस दिनमा म सोच्दछु कि उहाँको पहिलो आगमनमा जस्तै धार्मिक पाखण्डी बोक्रे व्यक्तिहरू थिए। येशूले तिनीहरूलाई कपटी भन्नुभयो। तिनीहरूसँग बत्ती त छ तर तेल छैन, शरीर त छ तर जीवन छैन। क्रिस्चियन त भन्छन् तर परमेश्वरको वचन र पवित्र आत्माको भरपुरी छैन। आज कतिजना क्रिस्चियनहरू यस्तो अवस्थामा छन्। अब निम्न पदहरूमा के लेखिएको छ सुन्नुहोस् है। पद 5 देखि 7 मा भनिएको छ, तर दुल्हाले ब्यालो गर्दा ती सबै निन्द्राले लट्ठ भए र निदाए। आधा रातमा हेर, दुल्हा उनलाई भेट्न आऊ भन्ने शब्द आयो। तब ती सबै कन्याहरूले उठेर आफ्ना आफ्ना बत्ती छाँटे। यो कुराको टिपोट गर्नुहोस् कि दुवै बुद्धिमती र निर्बुद्धि कन्याहरू सुतेथे। तिनीहरूमा भिन्नता चाहिँ यो थियो कि कोहीसँग पवित्र आत्मा थियो र अर्का समूहसँग थिएन, किनभने तिनीहरू सत्य विश्वासीहरू थिएनन्। त्यस्तै आज खास सत्य विश्वासी र बोक्रे विश्वासीहरू बीच हामी भिन्नता बनाउन सक्छौँ। दुई वर्गका मानिसहरू, येशू ख्रिस्ट आफ्नो सम्बन्ध र उहाँको सेवा सम्बन्धमा आफ्नो वचन दिनुहुन्छ, तर बोक्रे विश्वासीहरूले कहिले पनि यो कुरालाई गम्भीरपूर्वक लिँदैनन्। तिनीहरूको निम्ति यसले त्यति महत्व बोकेको हुँदैन। पद 8 देखि 12 मा भनिएको छ, औ निर्बुद्धिहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेल हामीलाई पनि केही देऊ, किनभने हाम्रा बत्ती त निम्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरूलाई यो यथेष्ट छैन, बरु पसले कहाँ गएर आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुल्हा आइपुगिहाले र तयार हुनेहरू तिनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। पछिबाट यी कन्याहरू पनि यसो भन्दै आइपुगे, हे प्रभु, हे प्रभु, हामीलाई खोलिदिनुहोस्। तर उनले जवाब दिएर भने, म तिमीहरूलाई साँच्चै भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रहो, किनकि तिमीहरू त्यो दिन र त्यो बेला थाहा पाउँदैनौ।
हाम्रो प्रभुले यस दृष्टान्तलाई चेतावनी सहित अन्त गर्नुहुन्छ। पद 13 भन्नुहुन्छ, यसकारण जागर हो, किनकि तिमीहरू त्यो दिन र त्यो बेला थाहा पाउँदैनौ। मित्र, यस भविष्य अवधिको समयमा उहाँका आफ्ना जनहरूको मनोवृत्ति जागा रहने कुरा हो। त्यही नै तिनीहरूले गर्नुपर्ने महत्त्वपूर्ण कुरा हो। यसपछि तोडाको उखान हामी देख्छौँ। यो भविष्यका पुस्ताहरूको लागि अर्को दृष्टान्त हो जो उहाँको पृथ्वीमा आगमनको लागि प्रतीक्षा गरिरहेका हुनेछन्। पद 14 र 15 भनिएको छ, किनकि यो त त्यो मानिस जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाई आफ्ना धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। उसले हरेकलाई तिनीहरूका आफ्ना आफ्ना खुबी अनुसार एउटालाई 5 तोडा, अर्कोलाई 2 र अर्कोलाई 1 तोडा दिई परदेशतिर लागे। यो कुराको ध्यान दिनुहोस् कि मालिकले आफ्ना सेवकहरूलाई आफ्ना व्यक्तिगत क्षमता र योग्यता अनुसार उत्तरदायित्व दिए। पद 16 र 17 भनिएको छ, तब 5 तोडा पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 तोडा कमायो। त्यसरी नै 2 तोडा पाउनेले पनि अरू 2 कमायो। अनि तपाईँ र मेरो निम्ति यसको लागू यो हो कि प्रभुले हामीलाई दिनुभएको जुनै पनि सिप कला उहाँको निम्ति प्रयोग गर्नुपर्छ। पद 18 भनिएको छ, तर एक पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्ना स्वामीको धन लुकाइराख्यो। हरेकलाई आफ्नो योग्यता र क्षमता अनुसार व्यवहारमा लागू गरेर नाफा कमाउनको निम्ति दिएको थियो, तर एकजनाले चाहिँ त्यस तोडालाई माटोमा पुरिराखे। तिनी आफ्ना मालिकप्रति विश्वासयोग्य थिएनन्। पद 19 देखि 25 पदमा भनिएको छ, धेरै दिनपछि ती नोकरहरूका स्वामी आए र तिनले तिनीहरूसँग हिसाब लिए। तब 5 तोडा पाउनेले अरू 5 तोडा ल्याई अगाडि आएर यसो भन्यो, हजुर, तपाईँले मलाई 5 तोडा जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 तोडा कमाएको छु। त्यसलाई त्यसका स्वामीले भने, स्याबास, असल र इमान्दार नोकर, तैँले थोरै कुरामा इमान देखाइस्, अब म तँलाई धेरै कुरामा नियुक्त गर्नेछु, त आफ्ना मालिकसँगै खुसी हो। 2 तोडा पाउनेले पनि आएर भन्यो, हजुर, तपाईँले मलाई 2 तोडा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 तोडा कमाएको छु। त्यसका स्वामीले त्यसलाई भने, स्याबास, असल र इमान्दार नोकर, तैँले थोरै कुरामा इमान देखाइस्, अब म धेरै कुरामा तँलाई नियुक्त गर्नेछु, त पनि आफ्ना मालिक सँगसँगै खुसी हो। तर जसले 1 तोडा पाएको थियो त्यसले पनि आएर भन्यो, हजुर, तपाईँ कठोर मानिस र आफूले नरोपेको कुराको कटनी गर्ने र ननिफनेको कुरा जम्मा गर्ने हुनुहुन्छ भन्ने मलाई थाहा थियो। मलाई डर लाग्यो र गएर तपाईँको तोडा भुइँमा लुकाइराखेँ, तपाईँको आफ्नो तोडा लिनुहोस्। अब उसको मालिकको प्रतिक्रिया के थियो? ध्यान दिनुहोस्, पद 26 देखि 30 भनिएको छ, त्यसका मालिकले त्यसलाई जवाब दिएर भने, ए दुष्ट र अल्छी नोकर, मैले जहाँ छरिन त्यहाँ कटनी गर्दछु औ जहाँ निफनिन त्यहाँ बटुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन सराफीहरू कहाँ राख्नु पर्दथ्यो र आएर मैले ब्याज समेत मेरो फिर्ता पाउने थिएँ। यसकारण त्यससँगबाट त्यो तोडा खोसेर जससँग 10 तोडा छ त्यसलाई देऊ, किनभने जससँग छ त्यसलाई अरू दिनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। औ त्यो बेकममा नोकरलाई बाहिरको अन्ध्यारोमा फालिदेऊ, त्यहाँ रुवाबासी र दारा किटाइ हुनेछ। परमेश्वरका जनहरूका निम्ति त्यहाँ दुई महत्त्वपूर्ण कुराहरू छन्। परमेश्वर हामीले के गरेको चाहनुहुन्छ त्यो कुरा पत्ता लगाउनु पर्छ। यसको मतलब यो तय गर्नुपर्छ कि उहाँले हामीलाई कुन सिप र रूप तोडा दिनुभएको छ। त्यसपछि दोस्रो कुरा, यसलाई प्रयोग गर्ने काममा विश्वासयोग्य हुनुपर्छ। यसपछि हामी बाँकी पदहरूमा देख्छौँ जातिहरूको इन्साफ। यस अध्यायमा प्रभुले परमेश्वरका जनहरूलाई यस तथ्यमा सजग बनाइरहनु भएको छ कि उहाँको आगमनको लागि हामी स्वयं तयारी हुनुपर्छ। यो अर्को केही निम्न पदहरूमा सत्य छ। क्लेश अवधिमा सबै जाति र राष्ट्रहरूले परमेश्वरको सन्देश सुन्ने र ग्रहण गर्ने अवसर पाउनेछन्। हामीलाई भनिसकिएको छ, राज्यको सुसमाचार सम्पूर्ण जातिहरू कहाँ प्रचार गरिनेछ, तर कोही कोहीले परमेश्वरका दूतहरूलाई, ख्रीष्टका भाइहरूलाई इन्कार गर्नेछन् र यसरी ख्रीष्टको इन्कार गर्नेछन्। पद 31 भनिएको छ, तर जब मानिसको पुत्र स्वर्गीय दूतहरू समेत आफ्नो महिमामा आउला तब आफ्नो महिमाको सिंहासनमा बस्नेछन्।
आफ्नो महिमामा बस्ने मानिसको पुत्र चाहिँ येशू मसीह हुनुहुन्छ। अनि यही नै मत्तीको सुसमाचारको सन्देश हो। वास्तवमा यो सम्पूर्ण परमेश्वरको वचनको सन्देश हो। अहिले हामी देख्छौँ जाति जातिहरूको इन्साफ गरिनेछ। पद 32 भनिएको छ, औ उसको सामु सबै देशका मानिसहरू जम्मा हुनेछन् र जसरी गोठालाले भेडाहरूलाई बाख्राबाट छुट्याउँछ उसरी नै उसले तिनीहरू एकलाई अर्कोबाट छुट्याउनेछ। पद 33 भनिएको छ, औ उसले भेडालाई आफ्नो दाहिने हातपट्टि तर बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। मलाई त्यो उदाहरणको थाहा छैन कि परमेश्वरले कहिले व्यक्ति विशेषलाई बाख्रा भन्नुभएको छ। सबै मानव जाति भेडाहरू हुन् अनि यही नै शास्त्रमा लेखिएको छ। त्यहाँ दुई खालका भेडाहरू छन्, पहिलो गुमेको वा हराएको भेडा र दोस्रो बचाइएको भेडा। यशैया 53 अध्यायको 6 पदमा भनिएको छ, हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ औ परमप्रभुले उसमाथि हाम्रो सबै अधर्म हालिदिनु भयो। यसरी हामी देख्छौँ गुमेको भेडा र बचाएको भेडा, तर भेडा र बाख्राहरू होइन। अहिले जाँचको हेर्नुहोस्, पद 34 देखि 40 भनिएको छ, तब राजाले आफ्ना दाहिने हातपट्टि बस्नेहरूलाई भन्नेछ, आओ ए मेरा पिताका धन्य हो, जो राज्य जगतको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको छ त्यो अधिकार गर। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दियौ। म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ। म परदेशी थिएँ, तिमीहरूले मलाई तिमीहरू कहाँ लग्यौ। नाङ्गो थिएँ, तिमीहरूले मलाई पहिरायौ। बिरामी थिएँ, तिमीहरूले मेरो हेरचाह गर्यौ। झ्यालखानामा थिएँ, तिमीहरू म कहाँ आयौ। तब धार्मिकहरूले उनलाई यसो भन्दै जवाब दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र तपाईँलाई खाना दियौँ, अथवा तिर्खाउनु भएको र तपाईँलाई पिउन दियौँ? औ कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई हामीहरू कहाँ ल्यायौँ, अथवा नाङ्गो र पहिरायौँ? र कहिले हामीले तपाईँलाई बिरामी पर्नुभएको अथवा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछन्, म तिमीहरूलाई साँच्चै भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानो एउटालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। 1,44,000 यहुदीहरू महाक्लेश समयमा पूरा संसारभरि जानेछन् र राज्यको सुसमाचारको सन्देश प्रचार गर्नेछन्। जुन सुसमाचार चाहिँ हुनेछ, तिनीहरूले आफ्ना पापहरूको लागि बलिदानको रूपमा ख्रीष्टलाई ग्रहण र उहाँको तत्कालै आगमनको लागि तयार हुनु हो। कुनै कुनै जातिले उहाँलाई इन्कार गर्नेछ। ख्रीष्ट विरोधीले परमेश्वरको दूतहरूलाई नष्ट गर्न चाहन्छ र त्यहाँ थुप्रै सङ्कष्ट आइपर्नेछ। र यदि कसैले तिनीहरूलाई एक लोटा पानी दिए भने पनि आफ्नो जीवनको ठुलो जोखिम उठाउनु पर्नेछ। हाम्रा दिनमा एक लोटा पानी दिने कामको कति पनि महत्व छैन, तर महाक्लेशमा यसको महान महत्व हुनेछ। यसको मतलब यो समानको महत्व हुनेछ कि तिनी ख्रीष्टको लागि उभिए। जातिहरूको इन्साफ गरिने आधार चाहिँ तिनीहरूले ख्रीष्ट येशूलाई ग्रहण गर्नेछन् या इन्कार गर्नेछन्। उहाँले भन्नुभयो, म तिमीहरूलाई साँच्चै भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानो एउटालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। किनभने ती दूतहरूले उहाँको प्रतिनिधित्व गरिरहेका थिए। यही नै तरिकामा तिनीहरू नजिक आएको स्वर्गीयको राज्यको सुसमाचारमा तिनीहरूले विश्वासको साक्षी दिन्छन् र तिनीहरूले उद्धार पाउन प्रस्ताव गर्नुपर्छ र ख्रीष्ट कहाँ फर्कनुपर्छ। ती व्यक्ति जसले इन्कार गर्दछन् तिनीहरूको निम्ति खालि दण्ड मात्र छ। पद 45 र 46 भनिएको छ, तब उनले तिनीहरूलाई यसो भनेर जवाब दिनेछन्, म तिमीहरूलाई साँच्चै भन्दछु, यी सबैभन्दा सानाहरूमध्ये एउटालाई जे जति गरेनौ त्यो तिमीहरूले मलाई नै गरेनौ। तब यिनीहरू चाहिँ अनन्त दण्डमा तर धार्मिकहरू चाहिँ अनन्त जीवनमा जानेछन्। सम्पूर्ण राष्ट्रहरू हजार वर्षीय राज्यमा प्रवेश गर्नेछन्। तिनीहरूमध्ये केही व्यक्तिहरू हुनेछन् जसले ख्रीष्टलाई इन्कार गर्नेछन्, तर ख्रीष्टको दोस्रो आगमनमा राष्ट्रहरूको वा जाति जातिहरूको इन्साफ चाहिँ कुन राष्ट्रहरू हजार वर्षीय राज्यमा प्रवेश गर्न योग्य छन् भन्ने तय गर्नु हो। त्यो इन्साफ चाहिँ अरू सबै इन्साफबाट छुट्टै र बेग्लै छ। यसपछि हामी मत्ती 26 अध्यायतिर पनि प्रवेश गरिहालौं। पहिलो कुरा यहाँ हामी देख्छौं येशूलाई मार्ने षड्यन्त्र। मत्ती 26 अध्यायको 1 पदमा भनिएको छ, जब येशूले यी सबै कुरा गरिसक्नुभयो तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो। जब येशूले यी सब कुरा गरिसक्नुभयो, के कुरा? अध्याय 24 र 25 मा उल्लेखित कुरा। उहाँले युगको अन्तको बारेमा तिनीहरूको प्रश्नको उत्तर दिनुभयो। जब येशूले यी सबै कुरा गरिसक्नुभयो तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो। पद 2 मा भनिएको छ, तिमीहरूलाई थाहै छ अबको 2 दिनपछि निस्तार चाड आउँछ, अब मानिसको पुत्र क्रुसमा टाँगिनलाई सुम्पिनेछ। अहिले हामी पद 5 पढ्नेछौँ र केही चाखलाग्दो कुरा देख्नेछौँ। पद 3 देखि 5 मा भनिएको छ, तब मुख्य पुजारीहरू र जनताका बुढा प्रधानहरू कैफाया भन्ने प्रधान पुजारीको चोकमा भेला भए। औ तिनीहरूले येशूलाई छलसित पक्रेर मारौँ भनी मतो गरे। तर पद 5 मा भनेको छ, तर तिनीहरूले भने चाडको बेलामा त होइन, नत्र त मानिसहरूमा खैला बैला हुनेछ। पद 2 मा येशू आफ्ना चेलाहरूलाई भन्नुहुन्छ कि उहाँ मर्न गइरहनु भएको छ। रेकर्ड अनुसार यो कुरा उहाँले तिनीहरूलाई 6 पल्ट बताउनु भएको थियो। योभन्दा 6 महिना पहिले सिजरिया फिलिपीमा सबभन्दा पहिले आफ्नो आउन लागिरहेको मृत्युको घोषणा गर्नुभयो र अहिले उहाँ आफ्नो मृत्युको समय तोक्नुहुन्छ। उहाँले तिनीहरूलाई भन्नुहुन्छ कि उहाँ निस्तार चाडमा मर्नुहुनेछ। तर धार्मिक अगुवाहरूसँग चाहिँ अर्को योजना थियो। पद 5 को कुरालाई ध्यान दिनुहोस्। तर तिनीहरूले भने चाडको बेलामा त होइन, नत्र त मानिसहरूमा खैला बैला हुनेछ। ती व्यक्ति जसले उहाँलाई मार्ने थिए तिनीहरू भन्छन् कि उहाँलाई निस्तार चाडमा क्रुसमा चढाउने छैन, तर उहाँले भन्नुभयो कि उहाँ निस्तार चाडमै मर्नुहुनेछ। उहाँ कहिले मर्नुभयो त? उहाँ निस्तारको समयमै मर्नुभयो। हेर्नुहोस् त, येशू स्वयंले आफ्नो मृत्युको समय तोक्नुभयो, तर उहाँको शत्रुहरूले तोकेनन्। उहाँ आदेशमा हुनुहुन्छ। उहाँ मत्तीको सुसमाचारमा राजा हुनुहुन्छ। जबकि उहाँलाई अरू समयभन्दा यहाँ असहाय र धेरै कमजोर देखाइए तापनि उहाँ अझै आदेशमा हुनुहुन्छ। उहाँको शत्रुहरूको कटुता घृणाले उहाँलाई हत्या गर्नलाई षड्यन्त्र रच्न बाध्य गरायो र यो तिनीहरूको आफ्नै तरिकामा गर्न चाहन्थे, तर तिनीहरूलाई आफ्नै इच्छा अनुसार गर्न अनुमति दिइने छैन। जति क्रुसतिर उहाँ नजिक नजिक हुनुहुन्छ, त्यति नै ठूलो राजा उहाँ बन्नुहुन्छ। यसपछि हामी देख्छौँ कि बेथानीको मरियमले येशूको शिरमा तेल अत्तर खन्याउनुहुन्छ। पद 6 र 7 मा भनिएको छ, पद 6 र 7 मा येशू बेथानीमा सिमोन कोरीको घरमा हुँदा एउटा स्त्री सिंगमरमरको एउटा बुढोल्कोमा बहुमूल्य अत्तर लिएर उहाँ कहाँ आई र उहाँ भान्सामा बस्नुहुँदा उसले त्यो उहाँको शिरमा खन्याए र अहिले तिनी उहाँसँग सङ्गति गर्न सक्छन् र सँगै बसेर अरूहरूसँग खान सक्छन् र उसकै घरमा अहिले भान्सा चलिरहेको छ। मित्र, यो अति नै सुन्दर दृश्य हो। प्रभुका शत्रुहरूले आज उहाँलाई जान्दैनन्। तिनीहरू प्रभुलाई जान्दैनन्, जसले चङ्गाई गर्नुभयो, जसले अरूलाई प्रेम गर्नुभयो, जो अरूको कठिनाई व्याकुलतामा देखेर रुनुभयो। हा मित्र, तिनीहरू उहाँलाई जान्दैनन्। वास्तवमा तिनीहरू आत्मिक कोरीहरू हुन्। यदि तिनीहरूले सत्यको वास्तविकताको बताए, तिनीहरूले आफैलाई भन्नुपर्ने थियो, अशुद्ध, अशुद्ध। जब तपाईँ प्रभु येशू कहाँ आउनुहुन्छ, उहाँद्वारा शुद्ध गरिनुहुन्छ र उहाँसँग बसेर सङ्गति गर्न सक्नुहुन्छ। यही नै दृश्य हामी यस पानामा देख्छौँ। जब तिनीहरू भान्सा गरिरहेका थिए, एक मरियम नाम गरेकी स्त्री उहाँ कहाँ बहुमूल्य अत्तर लिएर आइन् र यूहन्ना 12 अध्यायको 3 पदले भन्दछ कि उहाँलाई दुवै शिर र पाउमा त्यो अत्तर खन्याइन्। अनि यूहन्नाले यो पनि भन्दछ कि यहूदा इस्करियोतीले यस स्त्रीको विरुद्धमा विरोध जनाए। कुरा जेसुकै होस्, अहिले त्यो मरियम भन्ने स्त्री प्रभु येशू कहाँ आउँछ र तेल प्रभु येशूको शिरमा खन्याउँछिन्। पद 8 मा भनिएको छ, यो देखेर चेलाहरूलाई रिस उठ्यो र तिनीहरूले भने, के को निम्ति यत्रो बर्बादी? पद 9 मा भनिएको छ, किनकि यो अत्तर धेरै दाममा बिक्री गरेर गरिबहरूलाई दिन सकिन्थ्यो। मलाई थाहा छैन कि तिनीहरू जे कुरा गरिरहेका थिए त्यो सोच विचारमा गरिरहेका थिए कि तिनीहरूको मनमा यो वास्तविकता वा यो वास्तविक सहानुभूति थियो वा बोक्रे स्वार्थको। पद 10 मा भनिएको छ, तर येशूले यो थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू यस नारीलाई किन दुःख दिन्छौ? किनकि तिनले त म प्रति एउटा असल काम गरेकी छिन्। जहाँसम्म ख्रिस्टियनहरूको सम्बन्धमा तिनीहरूले केही त्यस्तो कुरा दिनु हुन्न वा गर्नुहुन्न जुनले प्रभु येशू ख्रिस्टको नामको महिमा गर्दैन। अनि जे काम यस स्त्रीले गरिरहेकी थिइन् यो उनको निम्ति प्रेम र समर्पणता थियो। यसले येशूलाई खुसी तुल्यायो। उहाँ स्वयंले भन्नुभयो कि तिनले असल काम गरिन्। मतलब यी कुराले प्रभुको महिमा गर्यो। पद 11 मा भनिएको छ, किनकि गरिबहरू त यिनीहरूसित सधैँ हुन्छन्, तर म त तिमीहरूसित सधैँ हुन्न। हामीहरू जसले यो भन्छौँ कि हामी ख्रिस्ट विश्वास गर्छौँ, उहाँको महिमा र आदर गर्न चाहनुपर्छ। आज उहाँको नाममा धेरै काम गर्नुपर्छ। पद 12 र 13 मा भन्नुहुन्छ, किनकि तिनले यो अत्तर मेरो शरीरमा खन्याएर मेरो मृत संस्कारको निम्ति तयार पारेकी हुन्। म तिमीहरूलाई साँच्चै भन्दछु, सारा जगतमा जहाँ यो सुसमाचार प्रचार गरिएला, यो नारीले जे गरिन् त्यसको चर्चा पनि तिनको सम्झनाको लागि गरिनेछ। बेथानीमा कोरी सिमोनको घर ज्योतिको स्थान र प्रभु येशूको लागि मित्रताको स्थान थियो। त्यसको विपरीत यरूशलेम घृणाको घर थियो। उहाँका आखिरी हप्तामा यरूशलेमको सहरमा एक रात पनि समय काट्नु भएन, तर उहाँ बेथानीमा जानुभयो र उहाँलाई माया गर्ने व्यक्तिहरूसँग रहनुभयो, जो उहाँलाई चाहन्छन्, जो उहाँलाई प्रेम गर्छन्, जो उहाँलाई वास्ता गर्छन्, आदर गर्छन्, ती तिनै व्यक्ति हुन्। उहाँ हाम्रा दिनमा तिनीहरूसँग सङ्गति गर्नुहुन्छ। मेरो मित्र, यदि उहाँलाई चाहनुहुन्छ भने, यदि उहाँलाई लालसा गर्नुहुन्छ भने तपाईँ उहाँलाई पाउन सक्नुहुन्छ।
प्रिय प्रभुका जनहरू, आज हामीले अति नै सरल रूपमा प्रभुको वचन सुनेका छौँ, जहाँ 10 कन्याहरूको दृष्टान्तबाट आत्मा परीक्षण गर्ने चुनौतीहरू पनि हामीले पाएका छौँ। अनि दोस्रो दृष्टान्त अर्थात् तोडाको दृष्टान्तबाट प्रभुबाट पाएको हरेक काम कुराहरूप्रति हामी इमान्दार हुनुपर्छ भन्ने विषयमा हामीले जानकारी पायौँ। हामीसँग भएका अर्थात् उहाँले हामीलाई दिनुभएका हरेक तोडालाई सठिक कार्यमा प्रयोग गरेर बढाउन पर्छ, किनकि एक दिन उहाँको सामु हामीले आज हाम्रा हातमा भएका हरेक काम कुराहरूको हिसाब दिनुपर्ने हुँदछ। प्रियहरू, आजको सन्देश तपाईँलाई कस्तो लाग्यो? यदि आजको सन्देशले तपाईँको मनलाई छुयो भनेदेखि तपाईँले यो स्क्रिनमा दिएको मोबाइल नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ र तपाईँसँग सम्पर्क साध्नमा हामीलाई प्रसन्न लाग्नेछ। आउनुहोस्, सानो प्रार्थना गरेर आजको अध्ययनलाई हामी सिध्याउनेछौँ। सर्वशक्तिमान परमेश्वर बुवा, धन्यवाद छ तपाईँलाई। तपाईँले हामीलाई तपाईँको वचनको प्रकाश दिनुभयो, हामीलाई अन्धकारमा छोड्नु भएन र प्रभुजी हामीले अन्दाज लगाउनु परेको छैन हाम्रो यात्राहरूको लागि। प्रभु धन्यवाद छ तपाईँलाई यी सबै कुराहरूको लागि। सानो बिन्ती येशूको नाउँमा, आमेन। प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।
हवस् त मित्रहरू, हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ। आजको लागि यहीँ बिदा चाहन्छौँ। जय मसीह।